आकृति मंगलदेवटा गोल चेहरायुक्त रातो रातो वर्णको गहुँ गोरो र अत्यन्तै सङ्घर्ष युद्धमा रणप्रियता रणनीतिकार लास्ट पर्दासम्म तपाईँ नथाक्ने नहार्ने जस्तै अवस्था आए पनि चारैतिर तपाईँलाई शत्रुले घेरा हाले तापनि तपाईँको मन कहिले डराउँदैन। यस्तो एउटा निडर राशि मेष राशिमा तपाईँ पर्नुहुन्छ। र पहिलो कुरा यसमा बृहस्पति देव अब तपाईँको लागि यो वर्षको पुरा लेखाजोखा के छ त, यो विशेष गरेर म तपाईँलाई 2026 को जानकारी गराउँदैछु। पुरा वर्षभरि हेर्ने कुरा हो यो, कुनै सामान्य तपाईँलाई 2-4 दिनको 1-2 महिनाको फलाते छैन, यो पुरा एक वर्षको तपाईँको एउटा संवत्सरकै कुरा छ। ध्यान दिएर सुन्नुहोला। बृहस्पति देव यहाँ अब किनकि जो वर्ष वार्षिक राशिफलको लागि तपाईँलाई चाहिने ग्रहका बृहस्पति, शनि, राहु र केतु यो तिनवटा चारवटा ग्रहको यहाँ तपाईँलाई यस्तो रोल बन्नेवाला छ। किनकि अब तपाईँको पुरा वर्षको सुरुवातमा नै यस्तो हुनेवाला छ। बाह्रौँको मालिक र भाग्यको मालिक भएर व्यय हुँदाहुँदै पनि लग्नेशको मित्र हुँदै गर्दा भाग्येश हुँदै गर्दा बृहस्पति देवता तपाईँको राशिमा अत्यन्तै योगकारक फल दिनेछन्। र जस्तै तपाईँलाई दुःख कष्ट परेको त छ भने पनि यति बेला अब बृहस्पतिको तपाईँलाई यो सुरुमा लगातार जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्म तपाईँको लागि बृहस्पति देवता मिथुन राशिमा आफ्नो एउटा बुद्धिजीवी ग्रहको बुद्धि, बुध भनेको बुद्धिको कारक ग्रह हो र त्यस्तो कारक ग्रहमा गएर बृहस्पति देवता तपाईँले तृतीय स्थानमा बृहस्पतिलाई यहाँ तृतीय बस्ने बित्तिकै तपाईँको दाजुभाइ बन्धु बान्धव इष्टमित्र छरछिमेकको तपाईँलाई सहायता सपोर्ट मिल्नेछ। कालपुरुषको काँध स्थान हो, गला हो, तपाईँलाई स्वरमा अत्यन्त राम्रो स्वर आउन सक्छ। कुनै कला क्षेत्रमा हुनुहुन्छ, कुनै गायक हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, सङ्गीतज्ञ हुनुहुन्छ भने विशेष तपाईँलाई कृपा यहाँ मिल्नेछ भने दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्टको साथसाथमा तपाईँलाई धेरै यात्राहरू गर्नुपर्ने अवस्था हुन सक्छ। कुनै न कुनै जिम्मेदारी तपाईँलाई घेर्न सक्छ, कसैले तपाईँलाई ठुलो जिम्मेदारी काँधमा हालिदिन सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला भने रिस्क लेभल तपाईँको बढ्नेछ। कुनै सानोतिनो नयाँ उद्योग बिजनेस व्यवसाय तपाईँले हात हाल्न सक्नुहुन्छ। बृहस्पति देवता यहाँ बसेर तपाईँको 1 2 3 4 5 उनको सप्तम स्थानमा, भाग्य स्थानमा र एकादश स्थानमा बृहस्पतिको दृष्टि पर्नु। पहिलो कुरा त अब सप्तम स्थानमा दृष्टि पर्दै गर्दा वैवाहिक जीवनमा तपाईँलाई सुख आउनेछ। विवाह तपाईँको यो वर्षमा धेरैजनाका विवाह रोकिएका थिए, विवाह नभएका थिए अथवा वैवाहिक जीवनमा तपाईँलाई सुख मिलेको थिएन या प्रेममा तपाईँलाई असफलता धोका मिलिरहेको थियो भने अब तपाईँको लागि प्रेम सुमधुर प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध अत्यन्तै राम्रो हुनेवाला छ। घरमा रोमान्टिक वातावरणहरू, खुसीका वातावरणहरू, कुनै उत्सव समारोह, विवाह उत्सव आदिहरू यस्ता यस्ता राम्रा कुराहरू तपाईँले यहाँबाट देख्न पाउनुहुनेछ, भोग्न पाउनुहुनेछ भने बिजनेस व्यवसायमा पार्टनर क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष यहाँ लाभ मिल्नेवाला छ। बृहस्पति देवको कृपा तपाईँलाई अपार प्रचुर धनको साथसाथमा ससुरालीको सुख, पत्नी सुख अथवा महिला हुनुहुन्छ भने श्रीमानको सुख तपाईँ यहाँबाट पाउनुहुनेछ। यो किनकि वैवाहिक जीवनको सुख गर्ने स्थान पनि हो। र केही तपाईँलाई हल्का फुल्का गुप्ताङ्ग बिमारी, हल्का कानको समस्या नहोला भन्न सकिन्न। बृहस्पति एउटा आकाश तत्त्व ग्रह भएको कारणले श्रवण शक्तिको पनि।